नमस्ते सबैजनालाई। आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार 5.17 अङ्कको चाहिँ आज वृद्धि भएको छ र 2978.88मा गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारमा सुरुमा एउटा राम्रै करेक्सन आयो, जुन यो 2900 लगभग 48-50को लेभलसम्म आयो। त्यसपछि फेरि एउटा बाउन्स ब्याक आयो। त्यसपछि फेरि के भयो, बजारमा माथि तल माथि तल होइन, बायरहरू र सेलरहरूको चाहिँ लडाइँ परिरहेको थियो। प्रफिट बुक गर्नेहरूले पनि राम्रै प्रफिट गरेको देखिन्छ र बायरहरूले पनि राम्रै बाई गरेको हामी देख्न सक्छौँ। र बायर र सेलरको झगडा परिरहेको थियो दिनभरि र लास्टमा चाहिँ आज बायरले जितेको छ र 5 अङ्कको चाहिँ आज वृद्धि भएको छ। जे होस्, आज बजार पोजिटिभमा क्लोजिङ हुनु भनेको त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र हामी आज सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज रातो छ, केरलमा अलिअलि भए पनि करेक्सन आएको छ। डेलोन ब्याङ्क पनि रातो छ, करेक्सन आएको छ। फाइनेन्स इन्डेक्स 3% बढेको छ। होटल इन्डेक्स रातै छ। हाइड्रो पावर केरलमा हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स हरियो छ। भनेपछि केही इन्डेक्सहरूमा प्रफिट बुकिङ आएको छ, केही इन्डेक्सहरूमा राम्रै मुभ आएको देखिन्छ। भनेपछि ओभरअलमा आज बायरहरूले नै जितेको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने GBL, LEC, BFC, JFL, SPC, AKPL, KPCL, USLB यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ BEDC, GRDBL, Abhiyan, RSDC, MKHL, Sampada, Crest, Joshi, Pure यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, Shivam, Nifra, BPCL, NRIC, NGPL, HIDCL promoter, FMDBL, SHPC, AKPL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Nifra, HIDCL promoter, AKPL, Shivam, LEC, AHPC, KBL, SIL, NGPL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Nifra, Shivam, HRL, LEC, AKPL, Appar, AHPC, SIL, अपी, BHL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 19 अर्ब 57 करोडभन्दा माथिको आज टोटल टर्नओभर आएको छ। बजारमा हामी हेर्न सक्छौँ 98वटा कम्पनी बढेको रहेछ भने 152वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ र टेक्निकली हेर्दा के देखिन्छ है त। हामीले हिजोको भिडियोमा के भनेको थियौँ, हिजोको भिडियोमा हामीले के भनेको थियौँ भने यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो। यो लेभललाई ब्रेकआउट गरिसकेपछि लगभग लगभग 2830को लेभल थियो। यो लेभल चाहिँ हाम्रो अबको एउटा स्ट्रङ सपोर्ट हुनेछ भनेर भनेको थियो र योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी एकदमै स्ट्रङ होल्ड गर्नेछौँ भनेर भनेको थियौँ र त्योभन्दा मुनि आज एकचोटि पनि आएन होइन। जे होस्, बजार आज 2830भन्दा मुनि आउन सकेन र आज चाहिँ एउटा के बनाएको छ, एउटा डोजी, एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ, एउटा डोजी टाइपको क्यान्डल बनाएको छ। भनेपछि टेक्निकली एकदम राम्रो देखिएको छ। र भोलिको बजार अब हामीले के कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने यदि यो आजको लो भनेको लगभग लगभग 2900 लगभग लगभग यही हो, 2900 लगभग लगभग 50को लेभल छ होइन, 2830, सरी 2800 भन्नु आयो, 2930देखि 2950को लेभल, 2930देखि 2950को लेभल छ। यो लेभलभन्दा माथि बसुन्जेल, जबसम्म 2930 र 2950भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन र प्रफिट भएको स्टकहरूलाई चाहिँ यो बेला बिस्तारै बुक गरेर नबढेको स्टकहरूमा सिफ्ट गर्दा बेटर हुन्छ भनेर मैले तपाईँलाई हिजो अस्तिदेखिबाट नै भनिरहेको छु। र अब चाहिँ बिस्तारै बिस्तारै माथि माथि गएको स्टकहरूलाई प्रफिट बुक गर्दै क्यासमा बस्दा बेटर हुनेछ होइन। कुनै पनि जोनबाट करेक्सन आयो भने चाहिँ हामीलाई फेरि होइन त्यही स्टक चाहिँ करेक्सन आउँदाखेरि हामीले स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। र अहिलेको लागि चाहिँ हामीले के याद गर्नु पऱ्यो भने जबसम्म बजार 2930देखि 2950भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। योभन्दा मुनि आउन थाल्यो भने चाहिँ बजारमा केरलमा एउटा करेक्सन आउन सक्छ, यो 2860को लेभलसम्म आउन सक्छ होइन, जे पनि हुनसक्छ बजार। त्यही भएर 2930देखि 2950भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी स्ट्रङ होल्ड गर्नेछौँ। र यदि भोलिको बजार आजको हाई भनेको लगभग यो कति छ, 2993को लेभल छ। 2993भन्दा माथि बस्यो भने चाहिँ भोलिको बजार एकदमै पोजिटिभ हुनेछ। फेरि 2993भन्दा माथि बस्यो भने चाहिँ बजार एकदमै पोजिटिभ हुनेछ होइन। ओभरअल टेक्निकली हेर्दा एकदमै बेटर देखिन्छ, एकदमै राम्रो देखिन्छ होइन। करेक्सन आउनु जस्तो त्यस्तो केही पनि देखिएको छैन होइन। ओभरअलमा एकदमै पोजिटिभ छ बजार, एकदमै स्ट्रङ नै देखिरहेको छ। हामी फ्लोर सिट पनि अहिले चेक गर्नेछौँ होइन, बायर धेरै छ कि सेलर धेरै छ त्यो पनि चेक गर्नेछौँ। र अब चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा र हामीले याद गर्नुपर्ने कुरा भनेको मैले यहाँनिर 2860 भनेको थिएँ, योभन्दा मुनि आउन सकेन र आज हिजोदेखि मैले 2930देखि 2930को लेभल भनेको छु, योभन्दा मुनि आउन सकिरहेको छैन। भनेपछि 2930देखि 2950भन्दा जबसम्म बजार माथि बस्छ तबसम्म चाहिँ हामी एकदम स्ट्रङ होल्ड गर्नेछौँ। योभन्दा मुनि जान थाल्यो भने बल्ल के लेभलमा हामीले क्यास म्यानेज गर्दा बेटर देखिन्छ। र यसरी माथि माथि गएको बेलामा चाहिँ तपाईँहरूले टुप्पो टुप्पोमा गएको स्टकहरूलाई चाहिँ जस्तै माइक्रो फाइनेन्समा आज करेक्सन आएको छ, डेलोन ब्याङ्कमा करेक्सन आएको छ होइन। त्यस्तो टुप्पो टुप्पोमा पुगेको स्टकहरूलाई चाहिँ प्रफिट बुक गरेर बरु नबढेको स्टकहरूमा हाल्दा चाहिँ बेटर देखिन्छ भनेर मैले तपाईँलाई हिजो नै भनिरहेको थिएँ, आज पनि भनि नै रहेको छु होइन। बिस्तारै प्रफिट बुक गर्दै बरु क्यासमा बस्दा पनि केही फरक पर्दैन, किनकि यही 3100 को लेभलबाट चाहिँ बजारमा एउटा राम्रै करेक्सन आउन सक्छ होइन। हो त्यो करेक्सनमा फेरि इन्ट्री गर्दा बेटर देखिन्छ, होइन भने अहिलेको लागि चाहिँ जबसम्म 2930 देखि 2950 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन है त। अब एकचोटि हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दा के देखिन्छ, जस्तै हामी नेप्सेकै चार्टमा जाउँ। नेप्सेकै चार्टमा हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, अप्पर ब्यान्डभन्दा माथि नै छ होइन। बोलिङ्गर ब्यान्ड हामीले सधैँ नै हेरिरहेको छौँ र एमएसिडी एकदमै स्ट्रङ हुँदै माथि गइरहेको छ। त्यसै गरी हामी आरएसआईको लेभल हेरौँ, आरएसआई कतिमा पुगेको छ आज? आरएसआई 84को लेभलमा पुगेको छ। 80भन्दा माथि बस्नुजेलसम्म आरएसआईबाट हामी आत्तिनु पर्दैन। 80भन्दा माथि बस्नुजेलसम्म चाहिँ त्यस्तो पेनिक हुनु पनि केही पनि जरुरी छैन। र पिभोट हामी हेर्छौँ भने पिभोटको पोइन्ट भनेको R5 को लेभल भनेको यही लेभलमा छ। R5लाई चाहिँ लगभग लगभग ब्रेकआउट गर्न खोजेको छ आज होइन, यही लेभलमा छ। लगभग लगभग यो ब्रेकआउट गऱ्यो भने त्यसपछि पिभोटबाट पनि अर्को टार्गेट हुनेछ। यसले चाहिँ यो अर्को टार्गेट देखाएको रहनेछ, पक्कै पनि अपडेट गर्छ होला पक्कै पनि यसले होइन। त्यसै गरी हामी हाइकेनाची लगाएर हेरौँ। हाइकेनाची लगाएर हेर्छौँ भने यसले अहिलेसम्म कुनै पनि रेड सिग्नल दिएको छैन होइन। मैले तपाईँलाई जबसम्म हाइकेनाचीले रेड सिग्नल दिँदैन तबसम्म बेच्नको लागि आत्तिनु पर्दैन भनेर भनि नै रहेको थियो र अहिलेसम्म त्यस्तो बेचिहाल्नु पनि त्यस्तो अवस्था केही पनि देखिँदैन है त। र मैले तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा होइन मार्केट बढ्दा पनि तपाईँको स्टकहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको स्टकहरू एकदम धेरै घटिरहेको छ होइन, लसहरू रिकभर गर्न एकदमै गाह्रो भइरहेको छ भने तपाईँहरू हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ। यो मेरो वाट्सएप नम्बर हो। यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ, पोर्टफोलियो म्यानेजमेन्ट हुनेछ होइन, धेरै कुराहरूको तपाईँलाई हेल्पफुल हुनेछ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ यही सन्डे एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। यही सन्डेबाट हाम्रो 20 दिनको क्लास हुन्छ, एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ सन्डेबाट। र यो बेला तपाईँहरूले टेक्निकल एनालाइसिस क्लासहरू सिक्नुभयो भने राइट टाइममा हामी कसरी इन्ट्री गर्ने होइन, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ टेक्निकल एनालाइसिस क्लासहरू लिन सक्नुहुन्छ र ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ विकलीबाट हेरौँ। विकलीबाट मैले तपाईँलाई यो चार्ट सधैँ नै देखाइरहेको छु होइन। भोल्युम हेर्नु त, भोल्युम हेर्दाखेरि एभ्री विक भोल्युम एकदमै इन्क्रिज हुँदै गइरहेको छ र मैले यहाँनिर यहीँबाट देखाउन थालेको यसलाई ब्रेकआउट गरिसकेपछि अझै एकदम स्ट्रङ मुभ हुँदै माथि गइरहेको छ होइन। यो हरियो ट्रेन जुन डाउन ट्रेनको ट्रेन लाइन थियो यसलाई ब्रेकआउट गरेको छ भनेपछि ब्रेकआउट गरेर एउटा पेनन प्याटर्न भ्यालिड ब्रेकआउट भएको छ भनेपछि यसको टार्गेट चाहिँ लगभग हाम्रो यो हाई हुनेछ होइन। त्यो मैले देखाइ नै रहेको छु तपाईँलाई। त्यहाँसम्म चाहिँ जान देखिन्छ। लगभग 3500 को यात्रा छ। अब यो भोलि नै 3500 जान्छ भन्न खोजेको होइन, यहाँसम्म चाहिँ जान सक्छ कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र त्यसको लागि चाहिँ हाम्रो यो कतिको लेभल छ, यो भनेको लगभग 3050 को लेभल ब्रेक गर्नु पऱ्यो होइन। त्यसपछि हाम्रो 3200 को लेभल ब्रेक गर्नु पऱ्यो, त्यसपछि बल्ल हामीले यो टार्गेट सेट गर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी के गर्नु पर्छ त, मैले तपाईँलाई अघि नै भनिहालेँ, ती 2930 देखि 2950 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ, एकदमै स्ट्रङ होल्ड। यो पोइन्ट चाहिँ एकदमै याद गर्नको लागि म भन्न चाहन्छु है त। र आजको हामी फ्लोर सिट हेरौँ। फ्लोर सिट हेर्दा के कस्तो बाई सेल देखिन्छ एकचोटि हामी चेक गरौँ। आजको हामी फ्लोर सिट हेर्छौँ भने 58को आज एकदमै राम्रो बाई छ, 45को पनि बाई छ, त्यसपछि 34को सेलिङ छ, 44को पनि सेलिङ छ, 42को पनि एकदम राम्रो बाई छ, 49को सेल छ, 57को सेल छ, 38को सेल छ, 62को बाई छ र 33को बाई छ। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको चाहिँ एकदमै राम्रो बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर धेरै रहेछ। भनेपछि हामी यहाँबाट के बुझ्न सक्छौँ भने आज दिनभरि बायर र सेलरको झगडा पर्नुको कारण पनि यही हो। पाँचवटा ब्रोकरले सेल गरेको रहेछ भने पाँचवटा ब्रोकरले बाई गरेको रहेछ र सेलभन्दा बाई नै धेरै गरेको रहेछ भनेर हामी बुझ्नुपर्ने हुन्छ। किनकि बजारले चाहिँ सप्लाईलाई चाहिँ जिताएर चाहिँ एउटा के भएको छ, प्राइस चाहिँ माथि गएर क्लोजिङ भएको छ, बजार चाहिँ पोजिटिभ भएको छ भनेपछि सप्लाईभन्दा डिमान्ड पछि चाहिँ धेरै छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र हाम्रो फेसबुक पेज स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। यसको लिङ्क चाहिँ मैले तपाईँलाई यहाँनिर राखिदिएको छु। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तलपट्टि गएर डिस्क्रिप्सनमा गएर तपाईँलाई यहाँनिर मैले फेसबुक पेज हाम्रो स्मार्ट ट्रेडर बिग बुल छ होइन, त्यसलाई तपाईँले यहाँ क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र यो हाम्रो फ्री वाट्सएप ग्रुप हो। यसमा क्लिक गर्नुभयो भने हाम्रो फ्री वाट्सएप ग्रुप खुल्नेछ। यसमा तपाईँले वाचलिस्टहरू पाउनुहुनेछ र बजार टाइममा तपाईँहरूको रिप्लाईहरू पनि तपाईँले आफूले मनमा लागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ, त्यसको पनि रिप्लाई हुनेछ। भनेपछि यो फ्री ग्रुपमा पनि तपाईँहरू जोडिनु भयो भने एकदमै हेल्पफुल हुनेछ है त। र एकचोटि हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हेऱ्यौँ भने आज एउटा स्पिनिङ टप बनाएको छ र यो स्पिनिङ टपको लो भनेको लगभग लगभग यो पोइन्ट छ 1545को लेभल। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन, योभन्दा मुनि आउनु भएन होइन। यो स्पिनिङ टपको लोभन्दा मुनि आउनु थाल्यो भने चाहिँ केही बेरमा करेक्सन आउन सक्छ।
र यो माथिपट्टिको 1570को लेभललाई भोलिको बजारले ब्रेकआउट गर्यो भने ब्याङ्कमा फेरि एकदमै राम्रो र्याली चाहिँ हामी आउने देख्न सक्छौँ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा चाहिँ के छ त, अब रेजिस्टेन्स लेभलमा छ कि छैन चेक गरौँ। हाइड्रोले पनि एउटा लोवर रेजिस्टेन्स अथवा एउटा ह्यामर टाइपको क्यान्डल बनाएको छ होइन। अब यो चाहिँ यो रेजिस्टेन्स लेभलको लगभग लगभग नजिक नजिक गइसकेको छ। यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने एकदमै स्ट्रङ मुभ आउनेछ। लगभग लगभग 3930 को लेभल छ हाइड्रो सेक्टर। यो लेभललाई ब्रेकआउट गर्यो भने हाइड्रो सेक्टरमा चाहिँ एकदमै राम्रो चाहिँ मोमेन्टम हामी आउने, अझै पनि राम्रो मोमेन्टम आउने देख्न सक्छौँ है त। त्यसै गरी फाइनेन्स हेरौँ। आज फाइनेन्समा एकदम राम्रो मुभ आएको छ। फाइनेन्सले पनि बिस्तारै रेजिस्टेन्सहरूलाई ब्रेकआउट गर्दै गर्दै माथि गएको छ। यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गएको छ होइन। फेरि आज यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेको छ भनेपछि फाइनेन्स इन्डेक्सले पनि बिस्तारै राम्रै मुभ देखाइरहेको छ। र यसको टार्गेट भनेको कम्ती पनि यो हाई छ। लगभग लगभग हामीले 3000को चाहिँ फाइनेन्स इन्डेक्समा टार्गेट लिन सक्छौँ। अहिले 2700को लेभलमा छ। 3000को चाहिँ हामीले फाइनेन्स इन्डेक्समा चाहिँ टार्गेट लिन सक्छौँ। फाइनेन्स इन्डेक्समा पनि राम्रै भोल्युम आइरहेको छ। फाइनेन्स इन्डेक्सतिर पनि आँखा लाउँदा बेटर देखिन्छ है त। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। सर्वोत्तम राधी सर भन्नुभएको छ। सर्वोत्तम चाहिँ आज के छ, प्रफिट बुक गरिदिन्थ्यो क्या हो सर्वोत्तम? सर्वोत्तम यो लेभल छ रेजिस्टेन्स लेभल, जबसम्म योभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। 920 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन। यहाँ एउटा रिटेस्ट गर्न आएर चाहिँ माथि गएको छ भनेपछि सर्वोत्तम एकदम राम्रो छ। राधी पनि राधी लगभग लगभग टपमै होला सायद। राधी हामी हेर्छौँ भने यो टपमै छ, यस्तो टपमा गएर चाहिँ बाई गर्नु भएन। एउटा सेलिङ साइडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। गुड एनालाइसिस बी सर भन्नुभएको छ, thank you so much Jagdish sir. BHL र एलइसीको टार्गेट 1-2 सर भन्नुभएको छ। बिएचएलको टार्गेट हामी हेरौँ। बिएचएलमा पनि बिस्तारै मुभ आइरहेको छ होइन, आज राम्रै मुभ आएको छ। अब यो यसको फर्स्ट टार्गेट भनेको यहाँनिर एउटा ग्याप छ, लगभग लगभग यो रेन्ज होइन, यहाँ एउटा ग्याप छ, लगभग लगभग 280को तपाईँले 280को चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। बिएचएल पनि एकदम राम्रो छ, एलइसी पनि एकदमै राम्रो देखिरहेको छ होइन। एलइसी जुन हिसाबले भोल्युम आइरहेको छ, एलइसीले पनि लगभग लगभग यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेको छ होइन। अब एलइसीको यहाँनिर यसरी एउटा ग्याप बनाएको रहेछ, लगभग लगभग यहाँसम्म जान सक्छ होइन, 270को लेभलसम्म जान सक्छ। यसलाई हामी एकचोटि एडजस्टेडबाट हेरौँ। एलइसीको हामी एडजस्टेडबाट हेर्छौँ भने लगभग लगभग एलइसीले चाहिँ एउटा रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेको छ र यो हाई जुन पहिलाको हाई छ लगभग लगभग 260को लेभल, यो चाहिँ यसपालि तोड्न सक्छ किनकि एकदमै ठुल्ठुलो भोल्युम आएको छ। र हामी यसको एकचोटि फ्लोर सिट चेक गरौँ। एलइसीको हामी फ्लोर सिट हेर्छौँ भने एलइसीमा के देखिन्छ? एलइसीको हामी हेर्छौँ भने 1,63,058ले किनेको रहेछ, 1,35,042ले सेल गरेको रहेछ, 62,000 किनेको रहेछ, 59,000 किनेको रहेछ, 54,000 49,000 भनेपछि सेलभन्दा बाई नै धेरै देखिन्छ होइन। ओभरअलमा बाई नै धेरै देखिन्छ। प्रभुको सेलिङ टार्गेट भन्नुभएको छ, प्रभु बढ्नै बाँकी छ सर है, प्रभुलाई होल्डै गर्नु होला। क्रेस्ट एमडिबीको टार्गेट भन्नुभएको छ, क्रेस्ट एमडिबी हेरौँ एकचोटि हामी। क्रेस्ट त बिस्तारै बढ्न खोजिरहेको छ होइन। क्रेस्ट बढ्यो भने अब यसको फर्स्ट टार्गेट भनेको यो लेभल छ, लगभग लगभग तपाईँले 1800को टार्गेट लिन सक्नुहुन्छ क्रेस्ट। त्यसै गरी अर्को एमडिबी भन्नुभएको छ, एमडिबीको टार्गेट भनेको यो जुन पहिलाको हाई छ लगभग लगभग 750को लेभल, यो चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। एनआइएल एनएसपिआइएल सर भन्नुभएको छ, एनआइएल एनएसपिआइएल हेरौँ एकचोटि हामी। एनआइएल त एकदमै राम्रो छ है। एनआइएल त एउटा रेजिस्टेन्स लेभलमा गएर अड्किरहेको छ भनेपछि लगभग लगभग यो हाईलाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो देखिन्छ होइन। लगभग लगभग 800को रेन्ज चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि एकदमै राम्रो देखिन्छ है। केएसबिबिएल साइन एडिबिएल भन्नुभएको छ। डेलोन ब्याङ्कमा चाहिँ आज तपाईँले प्रफिट बुक गर्नुभएको भए एकदम राम्रो देखिन्थ्यो है। एससिबीको टार्गेट कति राख्ने होला भन्नुभएको छ। एससिबी ब्याङ्क हेरौँ एकचोटि हामी। एससिबी ब्याङ्कको टार्गेट भनेको अहिलेको लागि हाम्रो यो जुन पहिलाको हाई छ लगभग लगभग यो 730को चाहिँ तपाईँले टार्गेट हेर्न सक्नुहुन्छ है त। एचआरएल र एचएलआईको टार्गेट भन्नुभएको छ, एचएलआई र एचआरएल। एचआरएलमा पनि आज राम्रै मुभ आएको छ है। एचआरएलको चाहिँ अब लगभग यो रेजिस्टेन्स लेभल छ, यो रेजिस्टेन्स लेभल लगभग लगभग 1100को लेभलमा आइसकेको छ। 1100को लेभललाई ब्रेकआउट गरिसकेपछि एचआरएलमा पनि अझै एउटा राम्रो र्याली चाहिँ हामी देख्न सक्छौँ। एचएलआई एकदम राम्रो छ, होल्डै गर्नु होला। एसडिएलको एलआइसी भन्नुभएको छ, एसडिएल बिस्तारै मुभ आइरहेको छ, एसडिएल होल्डै गर्नु होला। एनआरआइसी कस्तो छ हेरिदिनुहोस् न भन्नुभएको छ। एनआरआइसी अब धेरै माथि गइसक्यो होइन, न्यु बाईको लागि अलि रिस्क हुनसक्छ होइन। यस्तो टुप्पोमा पुगेको स्टकहरू न्यु बाईको लागि नहेर्नु होला। तपाईँले एउटा करेक्सनमा चाहिँ हेर्दा बेटर देखिन्छ। एसपिसीको टार्गेट भन्नुभएको छ। एसपिसी त अस्ति मैले ग्रुपतिर सेल कल पनि दिएको थिएँ है। एसएचपिसी भन्नुभएको, एसपिसी भन्नुभएको रहेछ। एसपिसी हामी हेर्छौँ भने एउटा रेजिस्टेन्स लेभलमा छ होइन। लगभग यो 200, यो सरी 580को लेभलमा ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको यो जुन पहिलाको हाईसम्म जान सक्छ, 720को लेभलसम्म चाहिँ जान सक्छ है त। बजारले यत्तिकै यसरी नै साथ दियो भने। एकेजेसिएल र सिलको टार्गेट भन्नुभएको छ। सिलको 300, एकेजेसिएलको पनि लगभग लगभग 250को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। एसएमजेसी एनएलएस प्लिज भन्नुभएको छ। एसएमजेसी पनि एकदम राम्रो बढिरहेको छ होइन, बिस्तारै प्रफिट बुकको लागि पनि हेर्न सक्नुहुन्छ। एलबिबिएल, एचआरएल, युपिसिएल, एनजिपिएल, एसडिएल, एनआइएस भन्नुभएको छ। एलबिबिएल बिस्तारै प्रफिट बुक गर्नु होला। एचआरएलको पनि पार्सियली प्रफिट बुक होइन, यो बढेको बेलामा हो प्रफिट बुक गर्ने, घटेको बेला हामीले प्रफिट बुक गर्न गाह्रो हुन्छ होइन। एनजिपिएल, एसडिएलमा पनि बिस्तारै मुभ आइरहेको छ होइन, बिस्तारै होल्ड गर्नु होला। युपिसिएल, एनजिपिएल होल्ड गर्नु होला। एचडिएचपिसी सिलहरू त कहिले बढ्ने भएन हनुमानजी भन्नुभएको छ। एचडिएचपिसी सिल यिनीहरू बढिरहेछ है, बिस्तारै मुभ आइरहेको छ, राम्रो बढिरहेको छ है। आइएचएल एकेजेसिएल बढ्न सक्ने गुरु भन्नुभएको छ। एकेजेसिएल राम्रै बढिरहेको छ सर है, एकेजेसिएल बढी नै रहेको छ। यमएनको टार्गेट भन्नुभएको छ। यमएनको चाहिँ अब यसको बोनस राम्रै आउँदैछ है, यमएनलाई चाहिँ होल्डै गर्नु होला। गुड एनालाइसिस कुडलाई जोइन इन ग्रुप भन्नुभएको छ। ठिक छ सर, विजय सर जोइन गर्न सक्नुहुन्छ। एचएचएल बाई जोन प्लिज भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी। एचएचएल ठिकै छ सर है, एचएचएल एकदमै बटममा छ, एकदमै सस्तो छ, आरएसआईहरू पनि डाइभर्जेन्स छ होइन। एचएचएललाई चाहिँ रिस्क लिएर पार्सली किन्दा बेटर दिन्छ। एनआइसी एसिया किन बढेको छैन सर भन्नुभएको छ। एनआइसी एसिया 100 रुपियाँ बढिसक्यो त। आरएनएललाई बाई गर्न मिल्छ कि के होला भन्नुभएको, ठिकै छ, आज घटेको बेला लिनुभएको भए राम्रो हुन्थ्यो। जिएफसिएल होल्डै गर्नु सर है, भोलिसम्म होल्डै गर्नु होला। युएनएचपिएल 450को बाई थियो, के गर्नु होला भन्नुभएको छ। हाइड्रो होल्डै गर्नु, अब हाइड्रोमा मुभ आइरहेको छ होइन। एनजिपिएल न्यू बाई गर्दा कस्तो होला भन्नुभएको छ। न्यू बाईलाई अहिले नजानु होला है। बिएसडिसी सेल टार्गेट भन्नुभएको छ। बिएसडिसी आज तपाईँले सेल गर्नुभएको भए एकदम राम्रो देखिन्थ्यो है। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। त्यसपछि तपाईँलाई कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। अब हामी जाउँ फेरि पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा लसहरूलाई चाहिँ रिकभर गरेर एउटा प्रोफिटेबल एउटा ट्रेडिङ स्ट्राटेजी बनाउन चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा गर्न सक्नुहुन्छ। र एकदम धेरै लसहरू गुमाइरहनु भएको छ, पोर्टफोलियोमा धेरैवटा मेसेजहरू, पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने चाहिँ मैले पोर्टफोलियो पनि म्यानेज गरिदिन्छु होइन। पोर्टफोलियोको स्टकहरूलाई चाहिँ के गर्ने होइन, कस्तो स्ट्राटेजी बनाउने, लङ टर्मको लागि के राख्ने, सर्ट टर्मको लागि के राख्ने भन्ने कुराहरूको पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। र जहाँ जाँदै हामी बजारको एनालाइसिस गर्दाखेरि बजार एकदमै स्ट्रङ हुँदै अपट्रेन्ड गएको छ, भोल्युम एकदमै राम्रो आइरहेको छ होइन। हिजोको र आजको लगभग लगभग उस्तै उस्तै भोल्युम आएको छ। र 2930 देखि 2950को लेभल एकदम इम्पोर्टेन्ट छ होइन। यो लेभललाई चाहिँ के गर्नु भएन, बजारले यो लेभलभन्दा मुनि जानु भएन। यो लेभलभन्दा मुनि जान थाल्यो भने बजारमा के लेभलमा करेक्सन आउनु देखिन्छ होइन। त्यही भएर त्यो कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। एभ्रिडेको क्यान्डल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र आजको क्यान्डल भनेको हाम्रो एउटा डोजी टाइपको क्यान्डल छ, बायर र सेलरहरूको चाहिँ लडाइँ परेर चाहिँ लास्टमा चाहिँ बायरले जितेको भनेर हामी बुझ्न सक्छौँ होइन। ग्रिन क्यान्डल एउटा स्प्रिङ टप अथवा डोजी टाइपको क्यान्डल बनेको छ भनेपछि आज बजारमा एकदम राम्रो क्यान्डल बनेको छ होइन। आज बजार रातो भएको भए अलि सेन्टिमेन्ट नेगेटिभ हुन सक्थ्यो, तर ग्रिनमा क्लोजिङ भएको छ भनेपछि बजार एकदमै पोजिटिभ छ, एकदमै स्ट्रङ छ। त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।